होइन, म के देख्दैछु हो?
ए भयो भयो,
उसको टाउको मिचिदिँदैछु, उल्टै पो रिसाउँछ।
म रिसाएको होइन हौ, आफ्नो यहाँ टाउको दुखेर मर्ने बेला भएको बेला यार।
कता गएको? अरे।
ए कान समातेर उठ्न सक्छ क्या? अब त मान नि। के ट्वाल परेर हेरेको? टेबलमा राखेर जा।
ओए, त्यो मिसेस र मदन होइन? छ्या, तिनीहरूलाई भट्टीमा छिर्दैछ।
रेला नगरी भन केटा हो। तिमीहरू को हो? यहाँ म कसरी आइपुगेँ?
अब भनेपछि रेला नगरी भन्नुपर्ने भएन त? त्यसो भए तपाईँ हाम्रो कब्जामा हुनुहुन्छ।
के
कब्जामा?
रेला गर्छ केटाहरू? छोड
ओइ के हेर्छस् तेरो बाउलाई बग्री?
पर्खी तँलाई पनि, तँलाई भेटिस।
केटा तेरो बाउलाई के रहेछ?
यो पो गएछ यार।
साला भोलि लडाइँलाई ल खा त्यसका बाउलाई।
यो गएछ यार।
जा, के गर्छ त्यसलाई चाहिँ?
यता हानेको यो आयो नि त अगाडि।
ओइ फाटे, उठ उठ। साला फेरि अर्को लफडा आइलाग्यो। अघि बोतल कहाँ छ खोइ?
ऊ यहाँ छ दाजु।
जा लिएर आइज। खोइ यसले।
के के भन्नुहुन्छ भन्छ मिस पनि। दाइ दुई कप चिया ल्याइदिनुहोस् न है।
तपाईँको बिहे नखाइ कहाँ मेरो हुन्छ त सर?
ल म चाहिँ तपाईँको बिहे नखाई गर्दिनँ भनेर बसिरहेको छु, तपाईँ चाहिँ मलाई पर्खिरहनु भएको छ। यसरी त बुढो कन्या हुन्छ, मलाई त कस्तो डर पो लागिरहेछ।
किन डराउनु भएको? जीवनसाथी भनेको त माथिबाटै बनाएर पठाएको हुन्छ अरे नि त।
कसले भन्यो यस्तो कुरा पनि विश्वास गर्नुहुन्छ तपाईँ?
खोइ सबैले त्यसै भन्छन् सर, मलाई पनि थोरै थोरै विश्वास लाग्छ।
भनेपछि त तपाईँको माथिसम्म लिङ्क रहेछ नि त। मेरो पनि यसो सोधिदिनुहोस् न, को हो, कहाँ के हो, कति छ?
सर पनि कस्तो रेला गर्नुहुन्छ। ए साँच्ची दिप सर, अनि आमा बिरामी हुनुहुन्छ भन्नुभएको होइन? अहिले कस्तो छ उहाँलाई?
खै कस्तो भन्नु मिस, कहिले ठिक भए जस्तो कहिले च्यापे जस्तो। काठमाडौँ लिएर जाउँ भनेको त्यही त हो, पैसाको प्रब्लम।
यस्तो कुरामा ढिलो गर्नु हुँदैन दिप सर, बरु हाम्रो स्कुलको सर म्यामहरूसँग हेल्प माग्नुपर्छ, सबैले मानिहाल्नुहुन्छ नि।
ठिकै छ मिस, सल्लाह गरौँला।
सर अब लाग्नुपर्छ हामी।
ल जाउँ।
घर छाडेको पनि 5 वर्ष भएछ यार, केही प्रगति भएन, जस्ताको तस्तै।
मेरो चाहिँ के भएर, म पनि तैँ जस्तो त हो नि।
घरको कमाउने एक्लो छोरो। साला 8000 महिनामा झुन्डिरहेको छु, अनि कसरी हुन्छ त प्रगति?
प्रगति त त्यस्तै हो, अब यत्तिकै बुढो चाहिँ भइन्छ। एब्रोड जाने भइयो, 3 वर्ष त्यत्तिकै जुलाई भयो, लास्टमा ऋणमा पनि डुबियो।
ए साँच्ची त्यो मान्छे पत्ता लाग्यो?
कहाँ लाग्नु, पोखरातिर बस्छ अरे भन्ने चाहिँ सुनेको हो। अब खै सुनेको कुरा,
भेटाइस् भने चिन्छस् होला नि त,
भेट्यो भने त चिन्छु आठालाई। फेरि मसँग त्यसलाई दिएको पैसाको प्रमाण पनि छैन।
फोटो त छ होला नि त।
किन बिजुलीको पोल पोलमा टाँस्न आँटेसी क्या हो? मेरो साथीको पैसा खाने मान्छे यही हो। कृपया फेला पार्नु हुने महानुभावहरूले नजिकैको पुलिस स्टेसन वा तल दिएको नम्बरमा सिधै सम्पर्क गरिदिनु होला भनेर।
हे मेरो कुरा त सुन, मेरो काकाको छोरा उता पोखरामा हुनुहुन्छ क्या, बा पत्ता लाग्थ्यो कि भनेर।
फोटोको के कुरा गर्छस् यार, मसँग फेसबुकमा एड नै छ नि, तर कहिले अनलाइन आउने होइन।
हेलो,
हेलो, कहाँ छौ हौ?
म मिचेसकोमा छु हौ।
मिजेसकोमा? अनि पार्कमा घुम्न आउने भनेको होइन?
रूपा हो,
हेलो हेलो मदन,
हामी आउँदैनौँ ल,
किन?
यहाँ मिजेस बिरामी छ, त्यही भएर रुङ्नको लागि साथी आएको छु।
ला के बिमारी? अनि हिजोसम्म त ठिकै थियो त।
डायरिया भएर साथीलाई टोइलेटमै बास भइरहेछ, जस्तो खाएको त्यस्तै निस्किरहेछ क्या।
ए ल ल ल होस्, त्यसो भने नआऊ। Okay bye.
ल ल ल राखिदिएको ल, बाई।
फिभर भएको भनेर भन्दा भइहाल्थ्यो नि, डायरिया भएको भन्नुपर्छ।
हतारमा त्यस्तै आयो त नि, के भन्नु त नि।
के भयो तँलाई?
हे नआउने अरे,
नबोला भनेको नि तँलाई। यहाँ कस्तो मजा आइरहेछ, तिनीहरू आएको भए बोरिङ मात्र हुन्थ्यो।
उफ, यसको सुरु भइगयो फेरि। कता छ रे तिनीहरू?
मिजेसकोमै छ अरे। मिजेस बिरामी छ अरे,
बिरामी? के भएछ?
डायरिया भएको छ अरे।
ठिक्क परेछ।
ए!
लास्ट इन्जोय भयो है।
आ लास्टै थाकेँ म त।
धन्न तिनीहरू आएन भन्न, नभए लास्टै झुर हुन्थ्यो।
भोलिदेखि फेरि त्यही अल्छी लाग्दो काम दिनभरि, के कहिले बिदाको दिन आउँछ जस्तै हुन्छ।
झन् त्यो गनाउने म्यानेजर।
अरू त त्यस्तै हो, झन् त्यो जङ्गलीको फेस त दिक्कै लाग्दो।
तँलाई पनि त मिजेसले त्यस्तै भन्छ होला नि।
मलाई बाल जेसुकै भनोस् न।
मुनि चाहिँ होइन, माथि नै छ होला हौ। ऊ त्यहाँ छ, जाउँ जाउँ।
काम छैन तिमीहरूको? कस्तो तर्सायो यार, मेरो त सातै गयो।
कस्तो थाहा नपाएको त अनि, त्यत्रो रूपा हाँसेको हाँसेकै थिए।
कहाँबाट थाहा हुन्छ त नि लुकेर आएपछि।
तैँले तर्साउनु पर्छ भन्ने बित्तिकै कस्तो हाँसउठ्यो भने नि।
कस्तो तर्से यार, बिरामी नै हुन्छु होला म।
नभएको कुरा तर्सेर पनि मान्छे कहीँ बिरामी हुन्छ त अनि।
ल बिरामीको कुरा, मान्छे मर्न पनि सक्छ नि, कस्तो कुरा गरेको?
मर्न त मरेनौ नि। भयो भयो जोकको कुरा।
अब मर्न चाहिँ मरिएन अहिलेलाई, पछि चाहिँ जे पनि हुन सक्छ।
लु भयो, धेरै गफ नहान। अनि साँच्चै तिमी बिरामी छौ भनेको होइन? कस्तो छ अहिले?
अँ अहिले हल्का ठिक हुँदैछ।
पुरा डायरिया भएको छ, जस्तो खायो त्यस्तो निस्किन्छ भन्दै थियो त।
आ यो चाहिँ फेरि
यस्तो हावा कुरा चाहिँ कसले भन्यो?
मदनले भनेको। हेर न थाहा नपाए जस्तो गरेको, सँगै जाउँ भन्दै थियो।
ए त्यसले भनेको? आओस् न, त्यसलाई मैले जानेको छु।
आज आउँदैन अरे मदन, मम्मी बिमारी हुनुहुन्छ अरे।
ए अब त यस्तो है, मलाई भन्दा पनि बढी तिमीलाई थाहा हुन थालिसक्यो है त्यसको बारेमा। के हो?
त्यही त, आजभोलि निकै यिनीहरूको नाटक देख्दैछु।
त्यस्तो केही पनि होइन। ह्या म गएँ है।
कहाँ जान्छ तिमीहरू? आफूलाई यहाँ भ्याइ नभएछ।
मिजेसलाई भेटेर आएको, सन्चो भयो कि भएन भनेर।
को हो र तेरो चाहिँ त्यो? कति न अर्को पनि तैसँग गएको होइन?
त्यसको कुरै नगर, मिजेससँग मिलेर मेरो बिल्ला हान्दै बसिरहेको होला नि। ए ऊ आइपुग्यो।
के हो रुपी, निकै मसक्क मसक्क मस्किँदै आइस त।
अँ मस्क्यो होला नि, यसलाई त कामतिर ध्यान नै छैन। हेर्न योजना,
ए हल्ला नगर, भयो अब छिटो काम गर, आफ्नो पर अझै कति काम बाँकी छ।
कति नै काम छ र, सकिहालिन्छ नि।
मिजेस कस्तो तर्स्यो है, बिरामी नै हुन्छ होला भन्दै थियो।
तै त हो नि बिरामी हेरेर जाउँ भनेर गएको, झन् पो बिरामी बनाएर आयौँ।
सातो कि खै के गयो भने त मान्छे पो मर्छ अरे त। म त कस्तो डर लाग्यो भने नि।
कति बोल्दो रहेछ यिनीहरू। जाओस् जाओस्, त्यसको सातो जाओस् कि पातो जाओस्, मेरो अगाडि त्यसको कुरै नगर।
ए योजना, म त कस्तो बिर्सेको, साँच्ची तँलाई माथि मदनले बोलाउँदैछ।
ल किन अरे? ऊ चाहिँ कतिखेर आएको रहेछ? मैले त आएको देखिनँ त। हे किन रहेछ? ल तिमीहरू काम गर्दै गर। मदन, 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 ओ मदन, किन बोलाएको? मदन,
चुप!